दर्शकबिन धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ भर्खर मलेसियाबाट भर्खर नेपाल झर्नुभएको एउटा चाहिँ जेन्जी युवा मनोज राई। नमस्कार,
नमस्ते, धन्यवाद।
स्वागत छ तपाईँलाई।
नमस्ते, धन्यवाद।
तपाईँ मलेसियाबाट आउन साथ आज ग्रिन टीमा देखियो र श्रम संस्कृति पार्टीको चाहिँ एउटा सदस्यता प्रमाणपत्र पनि लिनुभयो, भेष पनि लाउनुभयो।
हजुर हजुर।
योभन्दा अगाडि कुन पार्टीमा हुनुहुन्थ्यो तपाईँ?
योभन्दा अगाडि म स्वतन्त्र युवा थिएँ।
अँ
कुनै पनि पार्टीहरूको मैले सदस्य कार्ड लिएको थिइनँ, म स्वतन्त्र युवा थिएँ।
अँ
अनि त्यसपछि त्यही अब रोजगारको सिलसिलामा विदेश गएर भर्खरै आएको थिएँ। त्यस भएर इन्टरनेटको जमानामा त्यही हर्क साम्पाङको एउटा विचारलाई चाहिँ मन परेर चाहिँ मैले श्रम संस्कृति पार्टीको एउटा सदस्य कार्ड लिएको हुँ।
अँ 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 अँ
र विगत लामो समयदेखि हर्क साम्पाङको विचारलाई, हर्क साम्पाङको कामलाई, हर्क साम्पाङको अभियानलाई चाहिँ मन परेर चाहिँ म विदेशदेखि काठमाडौँ, काठमाडौँदेखि धरान आएर चाहिँ सदस्य कार्ड लिन आएको हुँ।
अँ अँ
श्रमदान पनि गरेँ एक दिन। र यसै गरी हामी सबैले चाहिँ के अरे विशेष गरी के अरे युवाहरूले चाहिँ अझै पहल गर्नुपर्ने हुन्छ कि हर्क साम्पाङले चाहिँ हामी देशको र जनताको लागि काम गरिराख्नु भएको छ, देश र जनताको लागि बोलिराख्नु भएको छ होइन।
अँ
त्यो चाहिँ हामीले विशेष गरी हर्क साम्पाङ एउटा व्यक्तिलाई होइन कि अब कतिले त भन्ने पनि गर्नुहुन्छ कि एउटा राई भएर राईको समर्थन गरौँ, राईको पार्टी भन्ने होला, त्यस्तो होइन। एउटा राई भएर राईको समर्थन गऱ्यो भने एउटा व्यक्तिको विचारलाई समर्थन गरेको हामीले चाहिँ उहाँ जस्तो मान्छे चाहिँ देशलाई चाहिएको छ क्या, जसले चाहिँ फिल्डमा उत्रेर जनतासँग काम गर्नुहुन्छ, देश र जनताको हितको लागि बोल्नुहुन्छ होइन।
अँ अँ
उहाँको कुनै अब कुनै व्यक्ति, उहाँको कुनै अभिव्यक्ति मन नपर्ला, कुनै पनि एउटा कुरा मन नपर्ला होइन, तर उहाँले गरेको कामलाई पनि विरोधीहरूले गरेको छैन भन्नुहुन्छ क्या। त्यो कामलाई चाहिँ कमसेकम व्यक्ति मन नपरे पनि एउटा व्यक्तिको काम त गरेको छ है, यो व्यक्तिको यो कुराहरू चाहिँ मनपर्छ तर काम चाहिँ गर्छ भने यो किसिमको एउटा उहाँको प्रोत्साहन गर्नुपर्छ क्या भन्छु म चाहिँ।
अँ
त्यो भएर म चाहिँ उहाँको कामहरू, उहाँले गर्नुभएको काम, उहाँको एउटा विचारहरू होइन, देशप्रतिको एउटा माया, यो सिद्धान्त चाहिँ मलाई एकदम मनपर्छ क्या।
अँ
त्यही भएर म चाहिँ जसरी हुन्छ धरान गएर चाहिँ हर्क साम्पाङ, माननीय हर्क साम्पाङज्यूको हातबाट चाहिँ सदस्य कार्ड लिन्छु र श्रमदान गर्छु भनेर आएको हो। र म अब केही दिनपछि आफ्नो गाउँमा गएर पनि श्रमदान गर्नेछु। र जबसम्म हर्क साम्पाङलाई होइन, हर्क साम्पाङलाई नराम्रो ट्याग त लागि नै राखेको छ, जबसम्म हर्क साम्पाङले एउटा भ्रष्टाचार गर्नुहुन्न, जबसम्म त्यो नातावाद किताबात हेर्नुहुन्न, जबसम्म कुनै पनि व्यक्तिलाई पक्षपात गरेर एउटा यो राजनीतिलाई अघि बढ्नु हुँदैन नि, तबसम्म चाहिँ हर्क साम्पाङलाई नै समर्थन गर्नेछु, हर्क साम्पाङकै अभियानलाई फलो गर्नेछु र हर्क साम्पाङकै अभियानलाई म साथ दिनेछु।
अँ भनेपछि योभन्दा अगाडिका पार्टीहरू जस्तै सर्वहाराका पार्टी, नेपाल कम्युनिस्ट पार्टी, नेकपा एमाले, त्यस्तै अब समृद्धिको लागि नेपाली काङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टी अहिले नयाँ र राप्रपातिर चाहिँ तपाईँको मन ध्यान किन गएन त?
त्यतातिर अब त्यो विषयलाई चाहिँ मैले राम्रोसँग निहालिनँ पनि त्यो विषयहरूलाई, पुरानो त पार्टीहरूलाई अब रासपा त अब नयाँ पनि हो होइन, केही समय भएको छ। अब त्यो विषय तिनीहरू चाहिँ मैले राम्रोसँग अध्ययन नगरेर भयो कि या तिनीहरूको धेरै किन किन खै मलाई त अलिकति त्यो एक्टिभिटीहरू ठिक नलागेको भन्नु कि खै किन किन त्यही भएर मलाई उतातिर सोच्ने नै भएन के, सोच्नै सकिनँ मैले।
होइन, तपाईँलाई अरू पार्टी चाहिँ मन परेन, श्रम संस्कृति पार्टी मन पर्नुको कारण चाहिँ?
श्रम संस्कृति पार्टी मन पर्नु कारण त हर्क साम्पाङज्यूले चाहिँ अब जनतासँग फिल्डमा उत्रेर काम गर्नुहुन्छ, जनताको विषयलाई सानो सानो विषयलाई पनि उठाउनुहुन्छ, जनतालाई के आवश्यकता छ त्यो विषयलाई बोल्नुहुन्छ, सोध्नुहुन्छ, फिल्डमा उत्रेर काम गर्नुहुन्छ होइन। हरेक कुराहरू त्यही जनताकै विषयलाई लिएर उठाइरहेको हुन्छ, जनताकै मुद्दाहरूलाई उठाइराख्नु भएको छ। त्यो विषयलाई लिएर चाहिँ मैले एकदमै के अरे हर्क साम्पाङको विचारलाई मन पराएर हर्क साम्पाङको पार्टीमा म प्रवेश गरेको हुँ। अरू त्यो राई अथवा के अरे राई भएर राईको समर्थन गर भन्ने खालको होइन। हर्क साम्पाङको सिद्धान्त चाहिँ एउटा सर्वसाधारणदेखि लिएर सबैको लागि हुन्छ नि त। उहाँको एउटा फिल्डमा उत्रिने, जसलाई पनि भेट्ने, एउटा छुन सक्ने सरकार होइन, भेट्न सक्ने सरकार, प्रत्यक्ष देख्न सक्ने सरकार, यो खालको एउटा क्रियाकलापले गर्दा चाहिँ मैले चाहिँ हर्क साम्पाङको एउटा भिजनलाई, हर्क साम्पाङको एउटा विचारलाई मन पराएको हुँ होइन। योभन्दा पुरानो पार्टीको पनि एउटा विचारहरू राम्रै थियो होला, तर त्यो पार्टीको त्यो विचारहरूलाई मैले सायद अध्ययन नगरेर हो या मैले त्यति बेला मैले त्यो राजनीतिक कुराहरूलाई मैले ननिहालेर हो या त के भएर त्यो विषयहरूलाई मैले निहालिनँ। जब मैले चाहिँ राजनीतिक विषयलाई थोरै थोरै अलिकति त्यस्तो मलाई आउँदैन, आउँदैन, तर पनि अलिकति फिल्डमा उत्रेर जनताको सामु काम गरिरहेको व्यक्ति होइन, जो चाहिँ एउटा उसलाई नेता भन्ने कि एउटा सर्वसाधारण नेता भन्ने, सर्वसाधारण हामी जस्तै जनता भन्ने क्या, त्यो किसिमले काम गर्दा पनि कसैले पनि उहाँलाई गाली मात्रै गरेर देख्दछ। यो देशमा चाहिँ काम गर्ने व्यक्तिलाई भन्दाखेरि एउटा काम गर्ने व्यक्तिलाई होइन कि एउटा त्यो जसले चाहिँ झुटो झुटो कुरा फैलाउँछ, भ्रम फैलाउँछ, चुनावको बेला चाहिँ हजुर नमस्ते भन्छ, त्यस्तो व्यक्तिलाई मात्रै हाई भनेर छ कि। त्यही भएर चाहिँ हामीले चाहिँ यस्तो व्यक्तिलाई चाहिँ चिन्नुपर्छ, यो व्यक्तिलाई चाहिँ हामीले चिन्नुपर्छ। यस्तो व्यक्तिलाई हामीले चिन्यौँ भने चाहिँ नेपालमा यस्तै व्यक्तिहरू धेरै भए चाहिँ नेपाल छिटै नै परिवर्तन हुन्छ, नेपालमा एउटा समृद्ध नेपाल बन्छ भन्ने एउटा के अरे सिद्धान्तले मैले चाहिँ उहाँलाई समर्थन गरेको हो, अरू केही पनि होइन।
भनेपछि यतिको उमेर तपाईँ कति वर्ष पुग्नुभयो?
म 28।
28 वर्ष आइपुग्दासम्म तपाईँले राजनीति चासो राख्नु भएन, तर तपाईँको एकाएक श्रम संस्कृति पार्टी चाहिँ जन्मिसकेपछि, हर्क साम्पाङले गठन गरिसकेपछि यतातिर राजनीति चासो बढ्नुको कारण चाहिँ के हो त?
हजुर। बढ्नुको कारण त अब त्यही त नि, हर्क साम्पाङ, त्यही त हर्क साम्पाङले एउटा हर्क साम्पाङको विचार राम्रो छ होइन, हर्क साम्पाङले त्यही कामै हो, म त भन्छु हर्क साम्पाङको कामै राम्रो छ, हर्क साम्पाङ एकदम भिजनै राम्रो छ। मलाई कुनै त्यो नातावाद किताबादमा होइन, कुनै पनि त्यो वेशभूषा नछुटाउने होइन, एक किसिमको विशेष गरी उहाँले के भन्छ, उहाँको एउटा भिजन चाहिँ फिल्डमै उत्रेर काम गर्ने नै मन परेको क्या मलाई चाहिँ। त्यही फिल्डमा उत्रेर काम गरेको त्यो सानो बच्चा हो कि सबैसँग एउटा समान तरिकाले काम गर्ने शैली नै मलाई चाहिँ मन परेको हो। मान्छेले त भन्यो भने यो यस्तो उस्तो भन्ने कुरा गर्छ नि, अब उहाँ कति बिजी व्यस्त भइराख्नुहुन्छ, म चाहिँ उहाँको कामलाई नै हेरेर है, अरू त केही पनि भन्दैन, उहाँको कामलाई नै हेरेर हो।
भनेपछि हर्क साम्पाङ राई र राईको पार्टी भन्ने एउटा चाहिँ ट्याग लागिरहेको छ नि, तपाईँले कसरी चिर्नुहुन्छ त यो कुरालाई?
म त यो विषयलाई त राई हो र राईको पार्टी भनेर ट्याग दिनेहरूलाई त के भन्छु भने नि, योभन्दा अगाडि कुनै पनि पार्टीको सदस्य होइन, एउटा आर्य समुदाय थियो भने हामीले कहिले पनि यो आर्यको पार्टी हो हामी जानुहुन्न भनेर कहिले पनि भन्दैन। मेरो बाबुबाजेदेखि बाबुबाजेहरू सबै एमालेको पार्टी हो। अब त्यो के अरे आर्यको के अरे कुनै छेत्री बाहुन आर्य समुदायको पार्टी हो भनेर नजानु त भन्यो नि। मेरो बाउले पनि खोज्यो, मेरो बाउ, मेरो अङ्कल, मेरो हजुरबाले भोट हालेको, अझैसम्म पनि अङ्कलहरू त एमालेमै गइराख्नु भएको छ। उहाँले के त्यसो भए अब हर्क साम्पाङको पार्टी राई पार्टी ठुलो त्यहाँ जानुपर्छ भनेर त भन्नुभएको छैन त नि। किनभने हर्क साम्पाङको पार्टी यहाँ राई मात्रै छन् त, राई मात्रैले लिम्बूहरू मात्रै छन् र छैन नि होइन, अन्य समुदाय पनि हुन्छ। त्यसो भए अन्य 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 पार्टीको चाहिँ किन त्यसो भए अन्य राई लिम्बू राईहरू हुनुहुन्छ होइन, राई समुदाय विभिन्न लिम्बू समुदाय हुनुहुन्छ नि, त्यो उनीहरू चाहिँ किन गएको त्यसो भए होइन? त्यो उनीहरूको त अन्य के अरे पार्टीको अध्यक्ष के अरे अन्य समुदायको थियो। त्यतिखेर हेर्ने होइन कि एउटा पार्टीको होइन अध्यक्ष एउटा राई भएर राई पार्टी भन्ने होइन कि यसमा सबैलाई बराबरी उस्तै हो। त्यो ट्याग दिनेहरूलाई चाहिँ के भन्नु, त्यो ट्याग दिनेहरूलाई के भन्नु भने त्यो काम छैन, त्यही भएर ट्याग दिने बस्ने, त्यही हो, भ्रम फैलाउने। काम गर्ने व्यक्तिलाई सपोर्ट गर्ने हो नि त खासमा त, काम गर्ने व्यक्ति ठिक छ, अन्य पार्टीले पनि आफ्नो ठाउँमा गरेको होला होइन, तर त्यो विषयले चाहिँ अब अन्य पार्टीले पनि गरेको छैन, गरेले त गरेको भनिन्छ नि, भनेकै छ नि, गरेको व्यक्तिलाई गरेको भने कति वर्ष चाहिँ कति वर्ष चाहिँ अब पुरानो पार्टीलाई हाम्रो बाबुबाजेको पालोदेखि पुरानो पार्टीलाई जिताएकै हो होइन। चुनावको बेला मात्रै आएर हुन्न नि त, चुनावको बेला मात्रै आएर अरू बेला पनि जनताको दुःख बुझ्नु पऱ्यो, जनताको के छ जनताको गुनासो बुझ्नु परेन त, चुनावको बेला मात्रै आएर हुन्न नि त। हर्क साम्पाङ भनेको के अरे बाह्रै मास के जनताको दुःख बुझ्ने होइन, जनताको त्यो जनगुनासोलाई बुझ्ने, कहाँ कुन ठाउँमा के आवश्यकता छ होइन, त्यो अनुसारले चल्नुहुन्छ नि त, त्यही किसिमले चल्नु पऱ्यो नि त अरू नेता पनि। हर्क साम्पाङ न त राम्रो चाहिन्छ न त मिठो चाहिन्छ है। जस्ट उहाँले के भन्छ, मलाई सम्मान चाहिन्छ, मलाई के अरे श्रमदान चाहिन्छ, काम गर्नुपर्छ, मलाई सपोर्ट गर्नुपर्छ, मलाई समर्थन गर्नुपर्छ भनेर यो किसिमले अघि बढ्नुहुन्छ नि त। अन्य नेताहरू चुनावको बेला आउने नमस्ते गरेर एउटा चिन्दै चिन्दैन के, बालै चिन्दैन, यही कुरा हो। यो कुराहरू चाहिँ मैले धेरै देखेको छु क्या। त्यही भएर म चाहिँ हर्क साम्पाङको एउटा पार्टीलाई चाहिँ मैले किन अँगाले भने चाहिँ उहाँले चाहिँ कुनै पनि किसिमको भेदभाव नगरिकन है, ल यस्तो भन्नु बित्तिकै उहाँले हामी सर्वसाधारणसँग आएर बस्नुहुन्छ, काम गर्नुहुन्छ भने चाहिँ यस्तो मान्छेलाई हामीले सपोर्ट नगरेर, साथ सपोर्ट नगरेर कसलाई दिने त होइन। हो यो भएको कारण चाहिँ मैले चाहिँ श्रम संस्कृति पार्टी मन परेको, श्रम संस्कृति पार्टीलाई चाहिँ मैले समर्थन गरेको हो। आउने दिनमा अब अन्य पार्टीहरू पनि जन्मिलान् होइन, तिनीहरूको पनि काम हेर्ने, तिनीहरूको पनि भिजन हेर्ने हो होइन, त्यो किसिमले मैले अगाडि बढेको।
अब हर्क साम्पाङको अहिले भिजन छैन, धेर बोल्छ, धेर लेख्छ, काम छैन, छुच्चो छ, भिजनै छैन उसको, कसरी बन्छ चाहिँ देश, उसले कसरी बनाउँछ? ढुङ्गा बोकेर मात्रै त देश बन्दैन भन्छ नि त।
अब छिटो छुच्चो छ, धेरै बोल्छ, रुखो बोल्नु त झुटो नबोल्नु होइन। उहाँले बारम्बार म रुखो बोल्छु झुटो बोल्दिनँ, उहाँले जुनै कुरा बोले पनि, उहाँले धेरै बोले पनि जनताकै विषय उठाएको हुन्छ त नि होइन। योभन्दा अगाडि के नबोली बस्ने मान्छेहरूले कति विकास गर्छ त? अहिले हेर्नु न त, ल कामको कम्पेयर गर्नु न त, कति धेरै काम गर्यो, धेरै बोल्नेले काम कति गरेको छ तर कम बोल्नेले काम कति, त्यो कामको कम्पेयर गर्नु न त। ढुङ्गा मात्रै बोकेर होइन, ढुङ्गा मात्रै बोक्नुपर्छ भन्नुभएको छ नि त हर्क साम्पाङले। एउटा टेक्नोलोजीहरूलाई पनि प्रयोग गर्नुपर्छ, त्यो टेक्नोलोजीहरूलाई एउटा भूगोल अनुसार हुन्छ नि त। भूगोलमा के एउटा पाहाडतिर गएर त के टेक्नोलोजी युज गर्नु मिल्छ त हामीले, त्यसमा अब भूगोल पनि हेर्नुपर्ने हुन्छ, त्यसमा के अरे भूगोलको त बनावटी कसो छ त्यो अनुसार टेक्नोलोजी युज गर्नुपर्ने हुन्छ नि त। ढुङ्गै मात्रै बोक्नुपर्छ, ढुङ्गै मात्रै बोक्नुपर्छ, ढुङ्गै मात्रै बोक्नुपर्छ त भन्नु त भएको छैन त। अनि त्यसमा बुझ्नु पऱ्यो क्या, त्यहाँ कुन कुन कुराहरू भन्नुभएको छ त्यो बुझ्नु पर्छ, राम्रोसँग गहिराइमा गएर बुझ्नु पऱ्यो नि त। एउटा ढुङ्गा बोकेको थिएको छ अनि त्यो ढुङ्गै मात्रै गर्छ, ढुङ्गै ढुङ्गै मेयर भनेर पहिले ढुङ्गै मेयर पनि धेरै भन्नुहुन्थ्यो, अहिले पनि त्यही भनिराख्नुहुन्छ। ठिक छ नि त, कामको कम्पेयर गरौँ न त, कसै धेरै काम गरेको छ होइन, काम हेर्ने हो नि त। ढुङ्गा बोक्नु भन्थ्यो ढुङ्गै मात्रै बोक्नुपर्छ भनेर टेक्नोलोजीहरू प्रयोग नगर्ने होइन, विभिन्न यो किसिमको त भन्नु भएको छैन नि त। यस्तो हो नि त कुरा, यसरी बुझ्नु पऱ्यो नि त।
भनेपछि हर्क साम्पाङले यो चलाइराखेको श्रमदान अभियानलाई चाहिँ तपाईँ जतिको युवाले कसरी निहाल्नु भएको छ त?
म त एकदम राम्रो लाग्छ। अब बचेको दिनमा होइन, दिनै आउनुपर्छ भन्ने छैन होइन, बचेको एक दिन अथवा दुई दिन देशको लागि दिउँ होइन, अन्य दिन आफ्नो लागि दिउँ र बचेको एक दिन चाहिँ देशको लागि दिउँ भन्ने एउटा उहाँको अभियान हो। आउनै पर्छ भनेर कसैले त घाँटीमा के अरे गन राखेर कसैले आइज श्रमदान आइज भनेको होइन, आफ्नो मर्जीको कुरा, आफ्नो के अरे खाली हुँदा आउने हो। कसै त अब होइन के अरे प्रायः सबै आउनुहुन्छ, उहाँहरू त अब के अरे सम्पन्न हुनुहुन्छ होइन। हामी सर्वसाधारण चाहिँ अब खाली भएको बेला आउने, देश एक दिन के अरे दिन के भन्छ हप्ताको एक दिन चाहिँ देशको लागि दिनुपर्छ भन्ने मान्यता हो मेरो पनि।
6 दिन पेटको लागि, एक दिन देशको लागि।
6 दिन पेटको लागि, एक दिन देशको लागि।
भनेपछि अहिले तपाईँ मलेसियाबाट आउँदै हुनुहुन्छ, मलेसियामा नेपालीहरूले के भन्छ त हर्क साम्पाङलाई?
मलेसियामा अब नेपालीहरूले के भन्ने बुझ्नेले अब राम्रो छ होइन, उहाँलाई साथ सपोर्ट गर्नुपर्छ, उहाँकै भिजनमा चाहिँ देश परिवर्तन हुन्छ अनि भनेर भन्नुहुन्छ। नबुझ्ने त ए बौला भन्नुहुन्छ नि। अब मान्छेको आफ्नो आफ्नो दृष्टिकोण हुन्छ नि, हेर्ने बुझ्ने होइन, त्यो किसिमले मान्छे जस्तो किसिमले हेऱ्यो त्यस्तै किसिमले बुझ्ने हो नि त। जसले चाहिँ अब हामी एउटा सर्वसाधारणको नेता भनेर कसले बुझ्नुहुन्छ, कसले हेर्नुहुन्छ, त्यसले चाहिँ हर्क साम्पाङलाई हेर्ने हो। जसले चाहिँ हामी ठुलो बडा हो, हामी भिआइपी हो भन्ने उहाँले चाहिँ अब अरू अन्य पार्टीले हेर्ने हो। म चाहिँ यसरी हेर्छु।
तपाईँ एउटा युवाको नजरले हेर्दा अरू नेता र हर्क साम्पाङमा के फरक पाउनुहुन्छ?
अरू नेता र हर्क साम्पाङ हेर्दा हर्क साम्पाङ अब फरक त धेरै फरक हो नि त। म चाहिँ कामलाई नै हेर्छु, काम अनि उहाँको एउटा भिजनहरू, उहाँ एकदमै के अरे देशलाई चाहिने व्यक्ति हो होइन, उहाँले देशलाई नै देशै सोच्नुहुन्छ जहिले पनि, म त्यही रूपले हेर्छु। अरू अन्य व्यक्तिले चाहिँ त्यो चुनावको बेला मात्रै हेर्ने कि एउटा सत्ताको लागि मात्रै हेर्ने हो। उहाँलाई न धन सम्पत्तिको लोभ छ न पदको लोभ छ, उहाँले एउटा जस देशको लागि हेर्नुहुन्छ, म चाहिँ यही नजरले हेर्छु।
भनेपछि श्रमदानको अभियानले देशमा चाहिँ परिवर्तन कतिको आउँछ त? देश विकासमा परिवर्तन कतिको आउँछ त? तपाईँलाई के लाग्छ?
संविधानले देशमा विकास होइन, हामीले यसरी नियन्त्रण गर्दै गएर हर्क साम्पाङको एउटा विचारलाई यही अभियानलाई हामीले निरन्तर दियौँ भने देश ढिलो चाँडोको कुरा अवश्य देशमा परिवर्तन आउँछ।
हर्क साम्पाङ बिना के देश परिवर्तन हुँदैन? तपाईँले त त्यस्तै त्यस्तै खाले कुरा गर्नुहुन्छ नि त।
यस्तो हो। अब अरू के अरे अन्य हर्क साम्पाङको विचार बिना पनि देश त बन्छ नि त, बन्छ नि होइन, तर उहाँले पनि त्यही तरिकाले काम गर्नु पऱ्यो नि त, फिल्डमा उत्रेर काम गर्नु पऱ्यो नि त। जब त्यो फिल्डमै नउत्रिँदा त हुँदैन नि त। हर्क साम्पाङको विचार बिना ल बन्न सक्छ अन्य अन्य पार्टीबाट पनि, तर फिल्डमा उत्रेर काम गर्नु पऱ्यो नि त। म चाहिँ यो भन्छु है, म चाहिँ यो किसिमले भन्छु, फिल्डमा उत्रिनु पऱ्यो बेस कुरो। तर चुनावको बेला अरू बेला मात्रै उत्रेर चाहिँ बन्छ जस्तो लाग्दैन मलाई चाहिँ। सबैको आफ्नो आफ्नो धारणा हुन्छ है, म चाहिँ यही भन्छु।
भनेपछि मलेसियामा हुँदाखेरि यता नेपालका आफन्तहरूलाई चाहिँ के के भन्नुहुन्छ त तपाईँ?
नेपालको आफन्तलाई मैले के भने चाहिँ हर्क साम्पाङको भिजन ठिक छ, हर्क साम्पाङले देश र जनताको लागि मात्रै बोल्नुहुन्छ, हर्क साम्पाङले जिताउनुपर्छ, हर्क साम्पाङको अभियान ठिक छ, हर्क साम्पाङको अभियानलाई हामीले साथ दियौँ भने देशमा चाहिँ ढिलो चाँडो कुरो समृद्ध नेपाल बन्छ। हामीले हर्क साम्पाङलाई समर्थन गर्नुपर्छ, हर्क साम्पाङलाई भोट पनि हर्क साम्पाङलाई दिनुपर्छ भने नि।
तपाईँले होइन, मेयरमा उठ्दा भोट they भन्नुभयो कि मेयरमा?
मेयरमा उठ्दा पनि लोहोरोमा हान्नुपर्छ भोट भनेको धरानमा हुने मेरो आफन्तहरूलाई। अनि र पछि अब के अरे पार्टी खोलेर पार्टी खोलिसकेपछि मैले माटो चिन्हमा भोट हाल्नुपर्छ भनेर मैले भनेको हो।
खास किन भन्नुभयो त आफन्तलाई?
त्यही। अनि अब हर्क साम्पाङको एउटा विचार ठिक छ, सिद्धान्त ठिक छ, यही हो मेरो विचार। हर्क साम्पाङ फिल्डमा उत्रेर काम गर्नुहुन्छ, हर्क साम्पाङ धेरै काम विकास गरिसक्नु भएको छ। न जब उहाँ राजनीति फिल्डमा आएपछि उहाँको काम कति गर्नुभएको छ त हामीले देखेको छौँ। काम हेर्नुहोस् होइन, होला पुरानोले पनि गर्नुभएको छ, तर उहाँले त धरानमा चाहिँ एउटा हिजोको दिनमा पानी मात्रै खुवाउँछु भनेर आउनुभएको नि होइन, कति काम गर्नुभएको छ होइन, त्यो हिसाबले हेर्ने हो नि त। म चाहिँ यही भन्छु, कामकै हिसाबले मात्रै, अरू त म कामको हिसाब उहाँको एउटा सरल व्यवहार यो किसिमले चाहिँ म उहाँलाई हेर्छु र उहाँलाई यो किसिमले बुझ्छु म।
तपाईँको आफन्तले मान्नुभयो त हर्क साम्पाङलाई भोट हाल्नु भएछ त?
प्रायः मान्नुभयो, हाल्नु भएको छ, हाल्नुभयो, मान्नुभयो। अब उहाँले
सुरुमा लौरोमा त्यसपछि माटोमा भोट हाल्नुभएको हो।
हजुर हजुर हो, अझै पनि उहाँ
कतिजना जतिलाई तपाईँले अनुरोध गर्नुभएको थियो?
अब मेरो आफन्तहरू त्यस्तो अब गर्ने त गर्न धेरै नै हुनुहुन्छ प्रायः जसो। अनि मैले माटोमा भोट हाल्नु पऱ्यो भन्दा हुन्छ, हामी माटोमै हो, माटो समर्थनै हो भन्नुभएको, त्यति हो। अब मैले गर्नु त धेरै हुनुहुन्छ आफन्त है नि, पहाडतिर पनि हुन्छ, यता पनि हुन्छ, जसलाई पनि भोट चाहिँ माटोमै भनेर हुन्छ भन्नुहुन्छ। अब उहाँले भोट हुन्छ भनेर जानुको उहाँले भोट चाहिँ अर्कैमा हाल्नु भयो के थाहा होइन। उहाँले चाहिँ मलाई चाहिँ लाग्छ हामी चाहिँ अञ्जलीको माटोमै भोट हाल्छौँ भनेर जानुभएको होइन चुनावमा, त्यो चाहिँ उहाँलाई थाहा भएको कुरा हो। तर मैले चाहिँ माटोमै हाल्नुपर्छ भनेर उहाँलाई अनुरोध गरेको हो।
अब विदेश तपाईँ फिनिस आउनुभएको कि बिदाम?
अब फिनिस आएको हो, अब हेरौँ अब के कस्तो हुन्छ, अब के कस्तो हुन्छ, एक दुई चार बसेर चाहिँ अब के कस्तो हुन्छ सोचौँला नि। अहिले त्यस्तो केही छैन कि म यही गर्छु विदेशै जान्छु होइन। अब नेपालमा के कस्तो, नेपालको अब परिस्थितिलाई बुझ्नुपर्ने हुन्छ, भर्खरै आएको हो। अब नेपालको परिस्थितिलाई बुझेपछि थाहा हुन्छ नि अब केही गर्छु कि या विदेश जान्छु कि हुन्न। अब म केही नेपालमै केही गर्छु भन्ने तरिकाले पनि अब खासमा चाहिँ आएको हो होइन। अब हेर्नुपर्छ त्यसलाई पनि।
भनेपछि तपाईँ अहिले मलेसियाबाट आउँदा आउँदै बाटोमै हुनुहुन्छ, तपाईँ घरै पुग्नु भएको छैन होइन?
हजुर हजुर हजुर, पुगेको छैन घर, अब 2-4 दिनपछि फर्किन्छ, फिक्स छैन।
घर कहिले फर्किनुहुन्छ? 2-4 दिनपछि जानुहुन्छ। घरमा पुगेपछि गाउँमा के के गर्नुहुन्छ त?
गाउँमा त्यही त घरेसी काम गरिन्छ, अनि हप्ताको एक दिन श्रमदानै गरिन्छ, अनि त्यही हो घरेसी काम, गाउँघरमा घरेसी काम। अनि हप्ताको एक दिन हामी श्रमदान, उहाँ पनि श्रमदान भटाभट भइराखेको छ, हप्तामा एक दिन हुन्छ उहाँ पनि।
भनेपछि तपाईँ अब अलिकति नेपालमा भने जस्तो भयो भने नफर्किने तरिकाले आउनु भएको छ।
हजुर हजुर, त्यही त, त्यही हो। अलिकति धैर्य गर्नुपर्छ, कुनै पनि कुरा आज गर्नु चाहिँ भोलि हुँदैन। धैर्य गरेर चाहिँ अलिकति केही हेरौँ। अब त्यस्तो ठुलो सोचाइ त त्यस्तो ठुलै यस्तो बिजनेस व्यापार गर्छु भन्ने छैन होइन। त्यही पनि अब कन्डिसन हेर्नुपर्ने हुन्छ, ठाउँहरू हेर्नुपर्ने हुन्छ नि त। अब नेपालमै आफ्नो अब नेपालमै केही गर्न सकिन्छ कि भन्ने एउटा सोचाइ चाहिँ, सानो सोचाइ मात्रै, तर सबै कुरो मैले प्लान चाहिँ एक्ज्याक्टली बनाइसकेको छैन।
भनेपछि अब हर्क साम्पाङको तपाईँ ठुलो फ्यान र आज पार्टी प्रवेश पनि गर्नुभयो, कतै तपाईँ पनि 2-4 दिन हर्क साम्पाङको नाम लिएर नाम जपेर यसो भाइरल साइरल हुने, त्यसपछि फेरि म पार्टी परित्याग गरेँ भनेर स्याल हुइयाँ खबर लिएर बाहिरिने त होइन?
हजुर हजुर हजुर, त्यस्तो दुई, हामी त्यस्तो दुई जिब्रे होइन, यहाँ धेरै छन् हर्क साम्पाङको जय जय जयकार गर्ने, कुनै एउटा व्यक्तिगत स्वार्थ ल्याएर त पार्टी परित्याग गरेको धेरै छन्। तर म त्यस्तो होइन, मलाई कुनै स्वार्थ पनि छैन। हर्क साम्पाङले सधैँभरि नै चाहिँ फिल्डमा उत्रेर काम गर्नु पऱ्यो, जनताको मुद्दा उठाउनु पऱ्यो, यसरी नै यही तरिकाले परित्याग गर्नु पऱ्यो। हामीले चाहिँ अब हप्ताको एक दिन अथवा कसैले श्रमदान गर्ने, जय हर्क साम्पाङ भन्ने, चुनाव आएको बेला हर्क साम्पाङलाई भोट हाल्ने, अथवा अब कुन ठाउँबाट होइन एउटा माटोको उठ्नुहुन्छ उहाँलाई भोट दिने, हर्क साम्पाङलाई सधैँ जय जय भन्ने होइन। हर्क साम्पाङ त देशको विकास चाहिँ गर्नु पऱ्यो होइन, काम चाहिँ गर्नु पऱ्यो। पछि गएर उहाँले परिवर्तन हुनुभन्दा फेरि हामी त्यस्तो जय जय गरिँदैन नि। फेरि धेरैले भन्नुहुन्छ हरेक कुरालाई चाहिँ हामीले जय जय गर्नुहुन्न भन्छ। अब उहाँले अब गरेको कुनै अब त्यस्तो अलिकति अराजक क्रियाकलापलाई मैले हेरेको छैन भनेको नि होइन। नत्र भए म चाहिँ मैले हेरेसम्म चाहिँ ठिकै लाग्छ मलाई। जुनै पनि कुरा अब जनताकै विषयलाई उठाउनु अथवा कुनै पनि कुन ठाउँमा के हुँदैछ त्यो सबै उहाँले स्ट्याटस मार्फतै उठाइराख्नु भएको हुन्छ। म चाहिँ त्यसरी हेर्छु है। सबैको आफ्नो आफ्नो धारणा हुन्छ नि त, हेर्ने दृष्टिकोण आफ्नो आफ्नो हुन्छ, त्यो अनुसारले टिका टिप्पणी गर्ने मान्छेलाई यो चाहिँ नबोल्दै हुन्थ्यो, हर्क साम्पाङ यस्तो भइसक्यो मान्छे यो चाहिँ नबोल्दै हुन्थ्यो भन्ने खालको हुन्छ नि त कसैलाई त। अब हर्क साम्पाङ चाहिँ म नेतै भए पनि म त्यो किसिमको ठुलो लेभलमा चाहिँ म ठुलो पल्टे भनेर ठुलो पल्टे चाहिँ त्यो पहिले जुन क्रियाकलाप गरे त्यसलाई चाहिँ के अरे बन्द गर्नुहुन्न भन्ने खालको हुनुहुन्न नि त उहाँ। अब मैले चाहिँ भन्छु उहाँले गरेको कुनै पनि क्रियाकलाप त्यस्तो ब्याड छ जस्तो लाग्दैन हौ मलाई चाहिँ, किनकि मेरो दृष्टिकोणले चाहिँ त्यो भन्छ होइन, अरूको दृष्टिकोणले के भन्छ।
अहिले संसद भवनमा हर्क साम्पाङले एक किसिमको रोइलो मचाइरहेको छ, विरोधको विकासको विरोधी भयो हर्क साम्पाङ भन्छ नि, तपाईँलाई के लाग्छ? हो?
कसरी विकासको विरोधी भन्नु, हर्क सही नै गर्नुभएको छ नि, म त्यही भन्छु। अब के अरे बोल्ने समय कम दिएको छ, एउटा मन्त्री नआउने होइन, अब के अरे सीमा मिचेको भएर विभिन्न भइरहेछ नि त एक किसिमको। अनि एक किसिमले ठिकै गर्नुभएको छ नि। अब पहिलेको उनीहरू प्रतिपक्षमा हुँदा कस्तो किसिमको हरकत गरेको थियो थाहा छ नि, त्यसलाई पनि हेर्नु पऱ्यो नि त। हर्क साम्पाङ त जस्ट उहाँले चाहिँ के अरे प्रधानमन्त्री जवाफदेह हुनुपर्छ भन्ने खालको कुरा मात्रै गर्नुभयो नि त, उहाँले जनताकै मुद्दा उठाइराख्नु भएको छ नि। म त यही भन्छु, त्यो क्रिएट गरौँ हेन तेन भन्ने खासै म चाहिँ लाग्दैन। हुन त अरूको दृष्टिकोणमा के कस्तो होला, मेरो दृष्टिकोणमा त हो, मेरो व्यक्तिगत दृष्टिकोण है, मेरो धारणा है। सबैको धारणा मिल्छ भन्ने पनि हुँदैन होइन, सबैको फरक फरक किसिमको टिका टिप्पणी हुन्छ, धारणा हुन्छ। मेरो टिका टिप्पणी मेरो धारणा त्यही हो, त्यस्तो विरोध जस्तो लाग्दैन मलाई चाहिँ। अब
सीमाको कुरा निकाल्दा पनि हर्क साम्पाङलाई चाहिँ अराजक भनिरहेको छ कि?
अराजक त अब कसलाई अराजक भन्ने त्यो त अब धेरै जनताले बुझिसक्नु भएको छ। मैले के भनौँ, म एउटा सानो मान्छे होइन, कहाँ मैले यो विषयमा अब ठुलो कुरा बोलेँ भनेर। अब
सीमाको कुरा उठाएको तपाईँलाई ठिक लागेको छ कि छैन त?
सीमा कुरा उठाउनु त अब उठाउनु त ठिकै हो, तर अब कहाँ मिचेको छ कति मिचेको त प्रमाण देखाउनु पऱ्यो नि त। अब इतिहासमा नेपालको इतिहासमा पहिलोपल्ट सुनेको छ कि नेपालले पनि भारतको सीमा मिचेको छ भनेर यत्रो वर्ष भयो नसुनेको, कि त अब मैले त्यो कुराहरूलाई ननिहालेर हो कि यो कुरा चाहिँ कहाँ मिचेको छ कति मिचेको छ त अब प्रधानमन्त्रीज्यूले नै प्रमाण देखाउनु भयो नि त होइन। अब उहाँको समर्थक त फेरि दिनरात भएर कहाँ मिचेको छ कति मिचेको भनेर लागि परिराख्नु भएको छ, प्रमाण खोजिराख्नु भएको छ। सायद अब प्रमाण पाउनुहुन्छ होला, प्रमाण दिँदा राम्रै हो नि, प्रमाण दिनु पऱ्यो होइन, कति मिचेको छ कहाँ मिचेको छ देखाउनु पऱ्यो नि त होइन र।
हर्क साम्पाङले बालेन शाहलाई कामै गर्नु दिएको छैन, खालि अवरोध गर भन्छ नि, हो?
काम गर्नु देखेन हर्क साम्पाङले गर्दा चाहिँ राष्ट्रपति सरकार झन् राम्रो काम गर्छ। खबर प्रतिपक्ष भएपछि खबरदारी गर्नु पऱ्यो नि त। सरकारले आएर हतारमा आएर गलत निर्णय गर्यो भने गलत कदम चाल्यो भने त प्रतिपक्षले खबरदारी गर्ने हो नि त। जति हर्क साम्पाङले खबरदारी गर्नुहुन्छ, जति प्रतिपक्षमा भयो हुनेहरूले खबरदारी गर्नुहुन्छ, त्यति चाहिँ सरकार सही बाटो जाने हो कि। तर मान्छे भन्नुहुन्छ ए जे पनि लेखेको छ जे पनि बोलेको छ भनिरहेको हुन्छ। जति प्रतिपक्षले खबरदारी गर्यो नि त्यति चाहिँ सरकार राम्रो बाटो जाने हो कि। म चाहिँ यो भन्छु, यदि प्रतिपक्षले अब सानो सानो गल्ती गर्यो भने पनि सानो अब हतारमा आएर होइन, त्यो हतारमा आएर त्यो गलत कदम चाल्दाखेरि सानो गल्ती गर्यो भने त पछि त्यही हो नि त होइन। प्रतिपक्षले खबरदारी गर्यो भने त पछि त्यस्तै त्यस्तै हुने, त्यही हो नि त बिग्रिने भनेको त। त्यही भएर प्रतिपक्षको कामै त्यही हो नि त, खबरदारी गर्ने। सरकारले अब कुन कुरामा कति के गर्छ निर्णय गर्छ त्यसमा त अब प्रतिपक्षले हेरेर बुझेर खबरदारी त गर्नु पऱ्यो नि त। खबरदारी गर्नको लागि प्रतिपक्ष हो, खबरदारी गर्ने त्यो गरेर जिउ जिउ हाँ भएर बस्यो भने त त्यही हो बिग्रिने भनेको चाहिँ। म चाहिँ यो भन्छु है।
भनेपछि अहिले श्रम संस्कृतिले उठाइराखेको आवाज ठिकै छ।
ठिकै छ, ठिकै छ, म त ठिकै छ भन्छु। धेरैलाई ठिक लागेको छ, अब बुझ्नेलाई ठिक लागेको छ, नबुझ्नेलाई
तर हर्क साम्पाङले एउटा स्ट्याटस लेख्दा, एउटा भिडियो पोस्ट गर्दा त्यहाँनिर चाहिँ नाना थरी गालीका कमेन्टहरू आउँछ नि, कस्ता मान्छेले हर्क साम्पाङलाई गाली गर्छन् होला त तपाईँ जतिकै युवाले भन्दाखेरि?
अब गाली गर्ने मान्छेलाई जस्तो संस्कारमा हुर्केको थियो त्यस्तै हो नि। अब त्यो संस्कारमा भर पर्ने कुरा हो होइन, अथवा के अरे आफ्नो एउटा फलोअपमा भर पर्ने कुरा हो। गाली गरेर कसैलाई पनि त जाँडा खाने चिनी खाने विभिन्नतिर कोही ठुलो पनि होइन, बरु फेस गर्ने हो नि, बहस गर्ने हो नि। यदि ऊ त्यो मान्छे यदि सकारात्मक छ भने होइन, एउटा राम्रो छ भने उसले राम्रो सभ्य भाषाले कमेन्ट गर्छ नि त। किन त फल्नाको छोरा ढिस्काको छोरा होइन, हलदार सरकार कुइठे सुइठे होइन, होइन माटे साटे भनिरहनु पऱ्यो। त्यही हो नि कुरो। फल्नाको छोरा ढिस्का छोरी उसलाई राम्रो लाग्दैन, ठिक छ, व्यक्ति राम्रो लाग्दैन, व्यक्तिले राखेको स्ट्याटस मन पर्दैन, भिडियो मन पर्दैन, तर उसलाई मन नपरे राम्रो तरिकाले सबै तरिकाले कमेन्ट गर्ने भइगयो त नि, भिडियो रिप्लाई दिए भइहाल्छ त नि। ए जाँडा खाने चिनी खाने ढिस्का सिस्का पास्टर सास्टर भनिरहेछ, एउटा धर्मनिरपेक्ष देशमा अब पास्टर सास्टर भनेर चाहिँ अब हर्क साम्पाङको पार्टीमा आउने मान्छे सबै पास्टर गरेकै त्यही भन्नुहुन्छ है। तपाईँले पनि हेर्नु भएको छैन कसरी पास्टर भयो है। हर्क साम्पाङले त भन्नुहुन्छ म क्रिस्चियन होइन, तर धर्मनिरपेक्ष देशमा सबै धर्मलाई सम्मान गर्छु होइन, तर म क्रिस्चियन होइन, तर त्यो क्रिस्चियन पास्टरको ट्याग धेरै आइरहेछ नि त, अहिले पनि आइरहेछ। यो चाहिँ गलत है। धर्मनिरपेक्षमा त्यसरी फल्ना धर्म ढिस्का धर्म होइन भनिरहनु चाहिँ खासै राम्रो लाग्ने जस्तो लाग्छ मलाई चाहिँ, त्यो भन्ने पनि होइन।
अन्तमा जाँदा जाँदै तपाईँ जस्तै युवालाई र तपाईँ जस्ता देशप्रेमीलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब म जस्तो देशप्रेमी साथीहरूलाई के भन्न चाहन्छु भने अब सबैले हामीले काम गर्ने मान्छेलाई बुझ्नुपर्छ, काम गर्ने मान्छेलाई होइन। जस ठिक छ, अब म हर्क साम्पाङको समर्थन अथवा हर्क साम्पाङको एउटा पार्टीको सदस्य त भए पनि अब तपाईँहरू कोही जो कोही एउटा जुनै अन्य पार्टीको समर्थन हुन्छ भने आफ्नो पार्टीले गरेको राम्रो कामलाई चाहिँ गरेकै भन्नुपर्छ होइन। तर अलिकति गलत गएछ भने खबरदारी पनि गर्नुपर्छ, यो भएन, म भएन, यो हाम्रो पार्टीले गरेको यस्तो भएन, यसको लागि हामीले सपोर्ट गरेको समर्थन गरेको भनेर खबरदारी चाहिँ गर्नुपर्छ। सायद त्यो उहाँहरूको खबरदारी भनाइ होइन सम्बन्धित निकायसँग पुगोस् कि नपुगोस्, सरकारसँग पुगोस् कि नपुगोस्, तर खबरदारी चाहिँ गर्नैपर्छ। म चाहिँ यही भन्छु।
अब तपाईँलाई अन्तिममा एउटा प्रश्न, रासपाको समर्थकले जत्तिकै माटोको समर्थकले पनि गाली र बेजे के अरे कमेन्ट त त्यस्तै गर्छन् नि।
जस्तोलाई त्यस्तै हो नि होइन, के अरे माटो समर्थनले पनि के अरे घन्टी समर्थनले पनि गाली गर्छ भने माटो समर्थनले गरेकै छ, घन्टी समर्थनले फेक आइडी बनाए माटो समर्थनले बनाएकै छ, त बराबरी दोहोरी हो नि। अनि
तर माटो त अलिक बौद्धिक हुनुपर्ने होइन र?
बौद्धिक त बौद्धिकै हुनुपर्ने, तर अति गरिसकेपछि हो कि अति गर्यो नि त, त्यही भएर खासमा अति गरिसकेपछि होइन त्यही तरिकाले नजानु पर्ने त, अति नै गरे कि अति नै गरे, त्यसले फोटो जोडेर विभिन्न कुरा गरेको छ, गाली गरेर उस्तै गरेको छ, आमामामा कुनै खिल्छ भनेको छ है। उनीहरू चाहिँ जे पनि बोल्दा हुने, यदि उनीहरू सत्य छन् भने, उनीहरू एउटा होइन बुद्धिजीवी छन् भने त उनीहरूले पनि अप्नाउनु पर्यो नि त, सही बाटो अप्नाउनु पर्यो नि त होइन र। अरूलाई चाहिँ उनीहरूले माटे साटे भने विभिन्न कि त यहाँ मैले त्यो शब्दहरू बोल्न सक्दिनँ क्या, मलाई पनि आएछ है। हाम्रो धेरै माटो समर्थनको फोटोहरू नि कस्तो नराम्रो ठाउँमा लगाएर जोडेको छ नि, त्यो भिडियो मसँग छ है। उनीहरूले चाहिँ त्यस्तोसम्म गर्दा हुने, अनि हामीलाई मात्रै दोष दिएर बसिराख्नु भएको छ क्या। बराबर म चाहिँ भन्छु बराबरै छ होइन। अब सुरुवात कताबाट गयो त थाहा भएन होइन, न त बराबरै छ है। म चाहिँ यो भन्छु माटोको मात्रै पनि छैन, घन्टीको पनि छैन। अब अब माटोको समर्थन मात्रै, माटोको कार्यकर्ता मात्रै बौद्धिकता हुनुपर्छ भन्ने छैन है। एउटा नेपाली जनता हो सबै होला, कसैले मैले हर्क साम्पाङमाथि विश्वास गरेँ, हर्क साम्पाङमाथि आस्था राखेँ, कसैले बालेन शाहमाथि आस्था राख्नुभयो, के अरे बालेन शाहमाथि विश्वास राख्नुभयो, कसैले रविमाथि राख्नुभयो, कसैले अन्यमाथि होला, तर पनि सबैमा बौद्धिकता भन्ने कुरो चाहिँ हुनुपर्छ, अराजकले चाहिँ हुँदैन भन्छु म चाहिँ।
हुन्छ, समयको लागि हजुरलाई धन्यवाद।
हस्, धन्यवाद।